विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितो येन तस्मै श्रीगुरवे नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसदपीतपटं रम्यं सराधं पुरुषोत्तमं। श्रीकृष्ण कृष्ण सखवृष्णिसभावनिद्रोग राजन्यवंशदहनानपवर्गवीर्य गोविन्द गोद्विजसुरार्तिहरावतार योगेश्वर अखिल गुरो भगवन् नमस्ते। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। उनै पुरुषोत्तम भगवान श्रीकृष्णका चरणमा सतसत वन्दना गर्दै पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देश विदेशमा रहेर पनि निरन्तर रूपमा यो च्यानललाई निहालिरहनुहुने र मलाई अत्यन्त माया गर्नुहुने सम्पूर्ण मातापिता, दाजुभाइ, दिदीबहिनीहरूमा म पण्डित शान्तिराम नेपालको तर्फबाट यो पुरुषोत्तम मासको आजको पनि यो शुभ बिहानीमा सबैलाई श्रीहरि टक्र्याउन चाहन्छु। राधे राधे। श्रीमन नारायण सबै आरामै हुनुहुन्छ होला भन्ने आशा विश्वास पनि राखेको छु। यदि आराम हुनुहुन्न यदि भने पनि केही मनमा त्यस्तो पीडा छ, सङ्कट छ, शारीरिक वेदना छ भने पनि पुरुषोत्तम भगवानको कृपाले अब सहजैसँग सबै समस्याको समाधान हुँदैछ। किनकि यो मैले भनेको होइन, यो त पुरुषोत्तम मास महात्म्यले वर्णन गरिरहेको छ। त्यसै कारणले गर्दा पुरुषोत्तम भगवानको कृपा हजुरहरू सबैलाई प्राप्त होस्। जे जे छ मनमा इच्छा आकाङ्क्षाहरू सबै कुराहरू परिपूर्ण भएर जाउन् भन्ने यिनै कामनाका साथमा र आज हामी पुरुषोत्तम मास महात्म्यको कथा प्रसङ्गलाई अब प्रारम्भ गर्दैछौँ आजको शुभ बिहानीमा। र हिजोसम्म हामीहरूले चाहिँ 6 अध्यायसम्मका पुरुषोत्तम मास महात्म्यका पावन कथा प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ। आज हामी 7औं अध्यायमा प्रवेश गर्दैछौँ र आउनुहोस् सर्वप्रथम हामी पाठ पारायणलाई श्रवण गरौँ अनि पुनः हामी कथालाई श्रवण गर्नेछौँ। हरि ओम श्री पुरुषोत्तमाय नमः। अथ सप्तमोऽध्याय। सुतोवाच भवद्वीर्यकृत प्रश्न तमचीकरदासुगः यदुत्तरमुवाचेशस्तद्वदामि तपोधनाः। नारद उवाच विष्टस्रवसि मौनमास्थिते सन्निवेद्य परदुःखमपारम् किं चकार पुरुषोत्तम परस्तद्वदस्य बदरीपतये धुनाः। श्रीनारायण उवाच गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथमयामि वत्स। वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवेदं विवर्जिताय। सुकीर्तिकृत पुण्यकरं यशस्यं सत्पुत्रदं वश्यकरं च राज्ञं दारिद्र्य दावाग्निरल्पपुण्यैः श्राव्यं यथा कार्यराजन्यभक्त्याः। श्रीपुरुषोत्तम उवाच। श्रीपुरुषोत्तम उवाच समीचीनं कृतं विष्णु यदत्रागतवान् भवान् मलमास करे कृत्वा लोके कीर्तिमवाप्स्यसि। यस्तयोरिकृतौ जीव समयैवोररीकृतः अत एनं करिष्यामि सर्वोपरि मया समं। गुणैः कीर्त्यानुभावेन षड्गभगैः स पराक्रमैः भक्तानां वरदानेन।
गुणैरन्यैश्च मामकैः। अहमेतैर्यथा लोके प्रथितः पुरुषोत्तम तथाहमपि लोकेषु प्रथितः पुरुषोत्तमः। अस्मै समर्पिता सर्वे ये गुणा मयि संस्थिता पुरुषोत्तमेति मन्नाम प्रथितं लोकवेदयोः। यदप्यस्मै मया दत्तं तव तुष्टै जनार्दन अहमेवास्य संजात स्वामी च मधुसूदन। एतन्नाम्ना जगत्सर्वं पवित्रं च भविष्यति। तस्मा मत्सादृश्यमुपागम्य मासानामधिपो भवेत्। जगत्पूज्यो जगद्वन्द्यो मासोऽयं तु भविष्यति। पूजकानां च सर्वेषां दुःखदारिद्र्यखण्डनः। सर्वे मासा सकामास निष्कामोऽयं मया कृत। मोक्षद सर्वलोकानां मत्तुल्योऽयं मया कृत। अकाम सर्वकामो वा योधिमास प्रपूजयेद कर्माणि भस्मसा कृत्वा मासे वैश्यत्य संशयं। यदर्थ च महाभाग यतिनो ब्रह्मचारिण तपस्यन्ति महात्मानोः निराहारा दृढव्रताः। फलपत्रानिलाहारा कामक्रोधविवर्जिता जितेन्द्रियं च या सर्वे प्रावृट्काले निराश्रयाः। सीताता पमहाशैव यजन्ते गरुडध्वज तथापि नैव वियान्ति परमं पदमव्ययं। पुरुषोत्तमस्य भक्तास्तु मासमात्रेण तत्पदम् अनायासेन गच्छन्ति जरामृत्युविवर्जितं। सर्वसाधनतः श्रेष्ठ सर्वकामार्थसिद्धिद तस्मात् संसेव्यतामेष मासोऽयं पुरुषोत्तम। सीतादीक्षितबीजानि वर्धन्ते कोटिशो यथा यथा गुणे कोटिगुणं पुण्यं कृतं मे पुरुषोत्तमे। चतुर्मास्यादिभिर्यज्ञे स्वर्गं गच्छन्ति केचन तत्रत्यं योगमासाद्य पुनर्गच्छन्ति भूतलं। विधिवत् सेवते यस्तु पुरुषोत्तममादरात् कृतं कुलं स्वकीयमुद्धृत्य मामिवैष्यत्य संशयं। मामुपेशोत्र संसारं जन्म मृत्युभयाकुलम् आदिव्याधिजराग्रस्तं न पुनर्याति मानव। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। यदि छन्दो वच सत्यमसत्यं जायते कथम्। एतद्मासाधिपश्चाहं मयैवाहं प्रतिष्ठितः पुरुषोत्तमेति मन्नाम यदप्यस्मै समर्पितम्। तस्मादेतस्य भक्तानां मम चिन्ता दिवानिशं मद्भक्तकामना सर्वा पूरणीया ममैव हि। कदाचिन्मम भक्तानाम् अपराधोऽधिगण्यते पुरुषोत्तम भक्तानां नापराध कदाचन। मदाराधनतो विष्णोः मदीयाराधनं प्रियं मद्भक्तकामनादाने विलम्बेऽहं कदाचन। यदि मासभक्तानां न विलम्ब कदाचन। यदि मासभक्ताये मामैवातीव वल्लभाः। या एतस्मिन्न महामूढा जपदानादिवर्जिताः सत्कर्म स्नानरहिता देवतीर्थद्विषकाः। जायन्ते दुर्भगा दुष्टा परभाग्योपजीविन न कदाचित् सुखं तेषां स्वप्नेऽपि शशशृङ्गवत्। तिरस्कुर्वन्ति ये मूढा मलमासं समप्रियं नाचरिष्यन्ति धर्म ते सदा निरयालयाः। पुरुषोत्तममासाद्य स वर्षे वर्षे तृतीयके नाचरिष्यन्ति धर्मं ये कुम्भिपाके पतन्ति ते। इहलोके महद्दुःखं पुत्रपौत्रकलत्रजं प्राप्नुवन्ति महामूढा दुःखदावानलस्थिताः। ते कथं सुखमेधन्ते येषामज्ञानतो गतः श्रीमान् पुण्यतमो मासो मदीयं पुरुषोत्तमः। या श्रिय सुभगा पुत्र शुभ सौभाग्यहेतवे पुरुषोत्तमे करिष्यन्ति स्नानदानार्चनादिकं। तासां सौभाग्यसम्पत्ति सुखपुत्रप्रदो ह्ययं। यासां मासो गतशून्यो यन्नाम पुरुषोत्तमः। न तासामनुकूलोऽयं न सुखं स्वामिजं भवेत्। भ्रातृपुत्रधनानां च सुखं स्वप्ने विदुर्लभं। तस्मात् सर्वा मनः सर्वे स्नानपूजा जपादिकं विशेषेण प्रकर्तव्यं। दानं शक्त्यनुसारत। येनाहमर्चितो भक्त्या मासस्मिन् पुरुषोत्तमे धनपुत्रसुखं भुक्त्वा पश्चात् गोलोकवासभाक्। ममाज्ञया जना सर्वे पूजयिष्यन्ति मामकं। सर्वेषामपि मासानाम् उत्तमोऽयं मया कृत। यतस्त्वमधिमासस्य चिन्तां त्यक्त्वा रमापते गच्छ वैकुण्ठमतुलं गृहीत्वा पुरुषोत्तमं। श्रीनारायण उवाच इति रसिकवचो निश्चय विष्णु प्रबलमुदा परिगृह्य मासमेनं नवजलरुचरं नवजलदरुचं प्रणम्य देव झटिति जगाम निजालयं खगेन। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे अधिकमास्यैश्वर्य प्राप्तिर्नाम सप्तमोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, श्री पुरुषोत्तमाय नमो नमः। समादरणीय सज्जनवृन्द, हामीहरूले पुरुषोत्तम मास महात्म्यको सातौं अध्यायको पाठ पारायणलाई पनि श्रवण गरिसकेका छौँ। अब हामी कथालाई श्रवण गर्दैछौँ र पुरुषोत्तम मास महात्म्यको कथा सुन्ने र सुनाउने दुवैको कल्याण हुनेछ। यो कथा जस्तो उत्तम कथा त दुनियाँमा अरू कुनै कथा छैनन् जसले मानवको कल्याण गर्नेछ। यो परम पावन कथा प्रसङ्गले मानव जीवनमा परिवर्तन ल्याउनेछ, मानव जीवनमा नयाँ बिहानीको सुरुवात हुनेछ। यथार्थ कुरा रहेको छ। यो प्रसङ्ग अगाडि भगवान श्रीकृष्णले अब मलमासलाई यो कुरा वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। अब हामी श्रवण गर्नेछौँ। हिजोसम्म हामीले श्रवण गर्यौँ, भगवान विष्णुले, वैकुण्ठवासी भगवान विष्णुले मलमासलाई लिएर श्रीकृष्णका गोलोकधाममा पुग्नुभयो र पुगिसकेर मलमासका चिन्ताका विषयमा उसले उठाएका विविध कुरा समस्याका विषयमा भगवान नारायणले श्रीकृष्णलाई बताउनुभयो। त्यो प्रसङ्ग हिजो हामीले श्रवण गरेका थियौँ र आउनुहोस् अब अगाडिको प्रसङ्ग प्रारम्भ हुन्छ। नैमिषारण्य क्षेत्रमा सुतजी महामुनि भन्दै हुनुहुन्छ, भवद्भिर्यकृत प्रश्न तमचीकरदासुग यदुत्तरमुवाचेद तद्वदामि तपोधनाः। ऋषि, हे ऋषिमुनि हो, तपाईहरूले मसँग गर्नुभएको प्रश्न र नारदजीले भगवान नरनारायणसँग गर्नुभएको त्यो दिव्य कथा प्रसङ्ग जो प्रश्न हो, त्यो प्रश्न म हजुरहरूलाई सुनाउँदैछु। भगवान नारदजीले गरेको प्रश्न र नरनारायणले दिएको उत्तरका विषयमा म हजुरहरूलाई वर्णन गरेर सुनाउँदैछु। ध्यान दिएर सुन्नुहोस् भन्नुहुन्छ विष्ट नारदजी भन्नुहुन्छ, विष्टश्रवसी मौनमा स्थिते सन्निवेद्य परदुःख पारं किं चकार पुरुषोत्तम परस्तद्वदस्य बदरीपतये धुनाः। हे बदरीपति, हे बद्रीनाथ, बद्रीधामका पति, हे परमेश्वर, हे परमात्मा भगवान, हे विष्णु, जब विष्णु भगवानले श्रीकृष्णका अगाडि मलमासका विषयमा सारा कुराहरू निवेदन गरिसकेपछि मौन बसेर अनि त्यस पछाडि मौन रहेर केवल भगवान श्रीकृष्णप्रति निहालिरहँदा र मलमासले पनि भगवानलाई निहालिरहँदा त्यस पश्चात के भयो त, त्यस विषयमा म जान्न चाहन्छु भनेर सोध्नुहुन्छ नारदजीले पनि। श्री नारायण भन्नुहुन्छ, भगवान नारायण भन्नुहुन्छ, गोलोकनाथो यदुनाथ विष्णुं तदेह गुह्यं कथयामि वत्स वाच्यं सुभक्ताय सदस्तिकाय शुश्रूषवेदम्ब विवर्जिताय। भगवान नारायण भन्नुहुन्छ, गोलोकनाथो यदुवाच विष्णुं, गोलोकनाथ भगवान श्रीकृष्ण चन्द्रका अगाडि भगवान विष्णुले गएर सारा कुराहरू जुन बताउनु भयो नि, यो अत्यन्त गोपनीय कुरा छ। र भगवान अब कृष्णले विष्णुलाई जुन बताउनुहुन्छ, मलमासका विषयमा जो चर्चा गरेर सुनाउनुहुन्छ, त्यो अत्यन्त उत्तम कुरा छ, गोपनीय कुरा छ। आजसम्म कसैले कसैलाई नबताएको कुरा छ। ठुला ठुला ऋषिमुनि साधु सन्त तपस्वीलाई पनि थाहा नभएको कुरा छ। त्यस्तो खालको कुरा रहेको छ। त्यसै कारणले तर यस्तो गोपनीय कुरा चाहिँ अवश्यमेव बताउनुपर्छ अरे। ककसलाई बताउनुपर्छ त भन्दा जो वाच्यम सुभक्ताय, सबैभन्दा पहिलो कुरा जो उत्तम भक्त छ उसलाई बताउनुपर्छ। जन भक्तलाई सुनाइसकेपछि त्यसको चाहिँ गलत प्रयोग नहोस्, सदुपयोग होस्, उसले सत्मार्गमा त्यो भनेको कुरालाई, गोपनीय कुरालाई प्रयोग गर्न सकुन्, जहाँ गइसकेपछि त्यो कहिले पनि छरिएर नजाओस्, नासिएर नजाओस्, त्यस्ता भक्तलाई सुनाउन सकिन्छ, सुभक्तलाई। अनि जो आस्तिक छन् उनीलाई सुनाउन सकिन्छ, सदा आस्तिकाय, त्यस्ता आस्तिक व्यक्तिलाई सुनाउन सकिन्छ जसमा परमात्माप्रति श्रद्धा छ, विश्वास छ, हाम्रो सनातन धर्म पूर्वीय दर्शनप्रति श्रद्धा छ, जसलाई दिएको उपदेशले सदा अरूको पनि कल्याण गराउँछ, त्यस्ता आस्तिक व्यक्तिलाई दिन सकिन्छ। र दम्भ विवर्जिताय, जो अभिमानी छैनन्, जसले जीवनमा संसारमा अभिमान कहिल्यै गर्दैनन्, त्यस्ता व्यक्तिलाई दिन सकिन्छ। अनि सुकीर्तिकृत पुण्यकरम यशस्यम सत्पुत्रदम वश्यकरम च राज्ञाम। हेर्नु, सुकीर्तिकृत, जसले जुन कर्मबाट सुकीर्ति फैलाउँछन् त्यस्तालाई दिन सकिन्छ, पुण्यात्मालाई दिन सकिन्छ, यशस्वीलाई दिन सकिन्छ। र सत्पुत्रदम, हेर्नुहोस् आज जो सन्तान पनि कुसन्तान होइन, आज सुसन्तानलाई, सत्कर्म गर्नेवाला सन्तानलाई त्यस्ता कुराहरू सुनाउन सकिन्छ। अनि राजा पनि जो धार्मिक राजा हुनुहुन्छ उहाँलाई सुनाउन सकिन्छ त्यस्ता कुराहरू, तर अरू सबैलाई त्यस्ता कुराहरू सुनाउन कहिले पनि सकिँदैन। हेर्नुहोस् आज। अनि जो राजालाई सुनाइसकेपछि त्यो कुरा कहिले पनि त्यसको दुष्परिणाम हुँदैन, सत्परिणाम आउँछ, त्यस्ता राजालाई पनि सुनाउन सकिन्छ अरे। तर आज यस्ता यस्ता मन्त्रीगणहरू, राजाका पनि दूतहरू यस्ता भए, कतिले राम्रा कुरा सुनाउँदा पनि लगेर नराम्रा सुनाएका कारणले गर्दा आज हामी जस्ता व्यक्तिहरूले पनि धेरै धेरै दुःख भोग्नु परिरहेको अवस्था छ सज्जन। यो यथार्थ कुरा हो। दूत, मन्त्री, मन्त्रीका सल्लाहकारहरू, सुनाउनेवाला व्यक्तिहरू कस्ता छन् भन्ने कुरा चाहिँ राजा र मन्त्री दुईटैले यी कुराहरूलाई एकदमै ध्यान दिनुपर्दछ। जो सत्तामा कुर्सीमा बसेका व्यक्तिहरूले त्यस्ता कुरालाई ध्यान दिनुपर्छ। एउटा सल्लाहकार गलत भयो यदि भने केवल त्यो मन्त्री, त्यो राजा मात्रैले दुःख पाउने होइन, सारा प्रजाले दुःख पाउँछन्, सारा देश धराशायीमा जान सक्छ। त्यसै कारणले सल्लाहकार राख्दाखेरि धेरै राम्रो सल्लाहकार राख्नुपर्छ, बुझेर मात्रै राख्नुपर्दछ। यो यथार्थ कुरा छ। त्यसै कारणले गर्दा त्यस्ता व्यक्तिलाई सुनाउन सकिन्छ। दारिद्र दावाग्नि रनल्प पुण्यै श्राव्यम तथा दा कार्य राजन्य भक्त्याह। र त्यस किनकि यस्ता कुराले, यो कुराले, यो पुरुषोत्तम मास महात्म्यको कथाले चाहिँ सबैको कल्याण गर्ने गर्दछ। हेर्नुहोस् आज के के गर्दछ अरे त यसले भन्दा दारिद्रतालाई नाश गराउँछ। जसलाई दारिद्रताको दुःख छ, पीडा छ, खाना लाउन बडा पीडा छ, दुःख छ, कष्ट छ भने त्यस्ता व्यक्तिहरूले यो कथालाई श्रवण गर्ने। अनि पुण्य प्राप्तिका लागि यहाँभन्दा ठुलो अरू साधना कुनै पनि छैन, त्यस्तो कथा रहेको छ यो कथा। त्यसै कारणले अनि ठुला यो कथाले त मनुष्यलाई सन्तान प्रदान गराउँछ सज्जन। सन्तान नहुनेलाई सन्तान दिने कथा प्रसङ्ग रहेको छ यो। अनि ठुला ठुला राजाहरूलाई पनि होइन, ठुला ठुला व्यक्तित्वहरूलाई पनि, ठुला ठुला मन्त्रीगणहरूलाई पनि वशमा पार्न सक्ने शक्ति, ठुला व्यक्तिहरूलाई पनि वशमा पार्न सक्ने शक्ति, क्षमता बोकेको यो कथा प्रसङ्ग रहेको छ, यो महात्म्य रहेको छ। त्यसै कारणले गर्दा दरिद्रतालाई त डढेलो लगाएर भस्म गरिदिन्छ र मानवका जीवनमा सुख सम्पत्ति सौभाग्यलाई प्राप्त गराउनेवाला यो पुण्य प्रसङ्ग रहेको छ। त्यसै कारणले गर्दा मानवले समय निकालेर भए पनि यो कथा प्रसङ्गलाई अवश्यमेव श्रवण गर्नुपर्दछ। करे कृत्वा लोके कीर्ति अवाप्स्यसि, र यो व्यक्तिले सुन्ने र सुनाउनेवाला व्यक्तिले कीर्ति प्राप्त गर्दछ, उसको सत्कीर्ति फैलिएर जाने गर्दछ। त्यसै कारणले अवश्यमेव यो कर्म, यो प्रसङ्गलाई श्रवण गर्नुपर्दछ। अतएनं करिष्यामि सर्वोपरि मया कृतम्। भगवान पुरुषोत्तम भन्नुहुन्छ, भगवान पुरुषोत्तम भगवान श्रीकृष्ण भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दा समीचीनं कृतो विष्णु यदत्र गतवान् भवान् मलमास करे कृत्वा लोके कीर्तिमवाप्स्यसि। हेर, पुरुषोत्तम भगवान श्रीकृष्ण चन्द्रले भन्नुभयो, अब पहिलोचोटि बोल्दै हुनुहुन्छ भगवानले, किनकि विष्णुलाई पनि चिन्ता छ के भन्नुहुन्छ होला भनेर, मलमासलाई पनि चिन्ता परिरहेको थियो, त्यसैले के भन्नुहुन्छ होला भनेर सोचेर हेरिरहनु भएको थियो दुवैजना। र भगवानले भन्नुभयो, साह्रै राम्रो कुरा गर्नुभयो विष्णु तपाईँले, र आज मलमासलाई साथमा लिएर हजुर मेरा लोकमा आइदिनु भयो नि, यो सबैभन्दा कुरो। र यो कर्मले गर्दा हजुरको पनि कीर्ति फैलिनेछ। हे विष्णु, हजुरको सारा विश्वमा 14 भुवनमा हजुरको कीर्ति फैलाउनेछ यो प्रसङ्गका कारणले गर्दा, हजुरले गरेको कर्मका कारणले गर्दा। त्यसै कारणले गर्दा यस्तयो री कृतौ जीव स मयैवोररी कृतः अत एनं करिष्यामि सर्वोपरि मया समम्। र अब मैले यति बेरसम्म कसैलाई पनि नराम्रो कर्म गरेको थिइनँ र अब गर्नेवाला पनि छैन। र म अब यिनीमाथि म अवश्यमेव कृपा गर्नेछु, यिनीमाथि अवश्य म कृपा गर्नेछु भनेर भगवान भन्नुहुन्छ। भक्तानां वरदानेन गुणैरन्यैः समामकै अहमेतैर्यथा लोके प्रथित पुरुषोत्तम। मैले धेरै धेरै भक्तहरूलाई आफ्नो बनाएँ हैन, मैले वरदान दिएर उहाँहरूलाई कृतकृत्य बनाएँ, त्यसैले उहाँहरूले मलाई पुरुषोत्तम भनेर पुकार्नुहुन्छ। पुरुषोत्तम नाम मलाई दिनुभएको छ मेरा भक्तहरूले। र त्यसै कारणले गर्दा हेर्नुहोस् है, तथायमपि लोकेषु प्रथित पुरुषोत्तम अस्मै समर्पिता सर्वे ये गुणामयि संस्थिता पुरुषोत्तमेति मन्नाम प्रथितं लोकवेदयोः तदप्यस्मै मया दत्तं तव तुष्ट्यै जनार्दनाः। भगवान कृष्ण भन्नुहुन्छ, पुरुषोत्तम भन्नुहुन्छ, मलाई मेरा भक्तहरूले दिएको पुरुषोत्तम जो नाम छ, म आजदेखि उपरान्त यी मलमास, यति बेर मलमास भनेर चिनिएका व्यक्तिलाई हैन, म यो सबैले त्यागिएको मास भनेर चिनिएका व्यक्तिलाई त्यो पुरुषोत्तम नाम म आजदेखि यिनलाई दिँदैछु। अब आजदेखि यिनी पुरुषोत्तम मास भनेर चिनिनेछन्। हेर्नुहोस् त कति ठुलो कुरा भगवानले भन्नुभयो। यति ठुलो कुरा त आज आफ्नो नाम भगवानले उनलाई प्रदान गर्नुभयो। हेर्नुहोस्। अनि भन्नु अहमेवास्य सञ्जाता स्वामी च मधुसूदन, हे मधुसूदन, हे विष्णु, आजदेखि यिनको महिनाको पुरुषोत्तम मासको स्वामी भनेको म हुनेछु, यिनको स्वामी म स्वयं बन्नेछु भनेर भगवान पुरुषोत्तमले भनिदिनु भयो। ओहो, यहाँभन्दा ठुलो कुराहरू के हुन सक्छ र सज्जन? हेर्नुहोस् त, त्यस्तो त्यागिएको महिनालाई, सबैले अपहेलना गरिएको महिनालाई, मलमासलाई आज भगवानले चाहिँ आफ्नो नाम दिएर त्यसको त्यो महिनाको स्वामी पनि म हुनेछु भनेर भगवानले वचन दिनुभयो। अनि एतन्नाम्ना जगत् सर्वं पवित्रं च भविष्यति, यसले सबैलाई पवित्र बनाउनेछ यो महिनाले। भगवान भन्नुहुन्छ समादृश्यमुपागम्य मासा नाम दीपो भवेत्। र महिनाहरूमा सबैभन्दा उत्तम महिना, 12 महिना मध्येमा पनि उत्तम महिना चाहिँ 13औं नम्बरको महिना, जसलाई पुरुषोत्तम मास भनेर हामी भन्दछौँ, यो महिना सबै महिनाको पनि उत्तम महिना हुनेछ। र जगत पूज्यो जगत बन्द्यो मासोयं तु भविष्यति, यसलाई सबैले चाहिँ स्वीकार गर्नेछन्, संसारमा पूजित हुनेछ यो महिना। अनि अर्को कुरा पूजित मात्रै होइन, पूजकानाम च सर्वेषां दुःख दारिद्र्य खण्डन, जसले यो महिनामा पुरुषोत्तम मेरो पूजा र यो महिनाको पूजा आराधना गर्छ भने उसका चाहिँ दुःखहरू दारिद्रताहरू सबै खण्डन भएर जान्छन्, विनाश भएर जान्छन्, खण्ड खण्ड चूर्ण चूर्ण भएर जान्छ, कुनै पनि रहनेवाला छैन भगवान भन्नुहुन्छ। र सर्वे मासा सका मास निष्कामोयं मया कृत मोक्षद सर्वलोकानां मत्तुल्योयं मया कृतः। र अरू महिनाहरू मध्येमा यो निष्काम महिना, कुनै निष्काम भावनाले होस् सकाम भावनाले, जुनै भावनाले पनि जसले यो महिनाको पूजा आराधना भक्ति श्रद्धा गर्छ भने त्यो व्यक्तिलाई चाहिँ मोक्ष प्रदान गर्न सक्षम महिना बन्नेछ यो। हेर्नुहोस् त, अरू महिनामा पूजा गर्दा मोक्ष प्राप्ति हुँदैन, तर पुरुषोत्तम मासको पूजा गर्नाले, पुरुषोत्तम मासको व्रत गर्नाले मानवलाई मोक्ष पनि प्राप्त हुनेछ। कति ठुलो कुरा छ हेर्नुहोस् त, मोक्ष प्राप्त हुनेछ भनेर बताइदिनु भयो। अकाम सर्वकामो वा योधि मास प्रपूजयेद कर्माणि भस्मसात् कृत्वा मामे भविष्यत्य संशयम्। चाहे सकाम भावनाले होस् चाहे निष्काम भावनाले होस्, केही वस्तु प्राप्तिको इच्छाले होस् चाहे बिना परमात्माप्रति समर्पितको भावनाले होस्, कसैले यो महिनाको पूजा आराधना भक्ति श्रद्धा गर्दछ यदि भने उसले मलाई नै प्राप्त गर्दछ, हेर्नु, मेरो धामलाई प्राप्त गर्दछ, मलाई प्राप्त गर्दछ भगवान भन्नुहुन्छ। अनि फलपत्रा निलाहारा काम क्रोध विवर्जिता जितेन्द्रियं चया सर्वे प्रावृत काले निराश्रया।
ऋषिमुनि साधु सन्त महात्माहरूले, ठुला ठुला भक्तहरूले फल मात्रै खाएर, पत्र रुखका वृक्षका पत्ता खाएर, काम क्रोधबाट वर्जित भएर, जितेन्द्रिय भएर, इन्द्रियबाट विजय प्राप्त गरेर हैन, अनि कहिले जाडाका समयमा कठोर तपस्या, कहिले घाममा तपस्या गर्नुहुन्छ। हे गरुडध्वज भगवान विष्णु, तथापि नैव मे यान्ति परमं पदमव्ययम्, त्यस्तो कठोर तपस्या गर्दा पनि उहाँहरूले मलाई प्राप्त गर्न सक्नुहुन्न कतिजनाले, किनकि त्यसमा त्रुटि रहन्छ, के हुन्छ, के कुनै कारणवश मलाई प्राप्त गर्न सक्नुहुन्न। तर पुरुषोत्तमस्य भक्तास्तु मास मात्रेण तत्पदम अनायासेन गच्छन्ति जना मृत्यु विवर्जित। र ती ऋषिहरूले कथम कदाचित मेरो धामलाई प्राप्त पनि गर्नुहुन्छ कतिजनाले, तर जन्म जन्मान्तर त्यति ठुलो उग्र तपस्या गरेर मात्रै मलाई प्राप्त गर्नुहुन्छ कतिजनाले भने, तर त्यस्तो कठोर तपस्या गरेर प्राप्त गरेको मेरो धामलाई चाहिँ पुरुषोत्तम महिनामा, यो पुरुषोत्तम मासमा एक महिना मात्रै त मेरो पूजा आराधना भक्ति श्रद्धा गर्नाले उहाँहरूले मलाई प्राप्त गर्नुहुन्छ। ल हेर्नुहोस् त कति ठुलो कुरा रहेछ। हेर्नुहोस् त, ठुला ठुला जन्म जन्मान्तर तपस्या गरेर प्राप्त गरेको भगवानलाई तर पुरुषोत्तम मासमा एक महिना मात्रै व्रत गर्नाले, आराधना गर्नाले मानवले त्यो दिव्य धामलाई र भगवानलाई प्राप्त गर्ने रहेछ। सज्जन, यहाँभन्दा ठुलो कुराहरू के हुन सक्छ र? भगवान श्री कृष्ण स्वयं भन्नुहुन्छ यो कुरा। हेर्नुहोस् त, यथा कोटिगुणम पुण्यम कृतं मे पुरुषोत्तमे सीता निक्षित बीजानि वर्धन्ते कोटिशो यथाः। अनि भन्नुहुन्छ परब्रह्म परमात्मा भगवान, यसले त जे कर्म गर्दा पनि अरू बेला कर्म गर्दा भन्दा पुरुषोत्तम मासमा गरेको कर्म चाहिँ कोटि गुणा, करोडौँ गुणा फल प्रदान गर्नेवाला रहेको छ। चतुर्मास्यादिभिर्यज्ञ स्वर्गम गच्छन्ति केचन तत्रत्यं भोगमासाद्य पुनर्गच्छन्ति भूतलम। कोही कोही व्यक्ति चतुर्मासको व्रत गर्नाले, 4 महिनासम्म भगवानको पूजा आराधना भक्ति गर्नाले, चतुर्मास्य व्रत गर्नाले स्वर्ग जान्छन् कति भक्तहरू। तर उहाँको त्यो पुण्य सकिएपछि, स्वर्गमा गएर भोग भोगिसकेपछि, पुण्य सकेपछि फेरि क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, फेरि यो संसारमा आउने गर्दछन् भोग भोग्नका लागि। तर पुरुषोत्तम भगवानको पूजा आराधना भक्ति श्रद्धा गर्नेवाला व्यक्ति यो संसारमा आवागमनको चक्रबाट नै मुक्त हुन्छ। भगवान भन्नुहुन्छ कुलम स्वकीय मुद्रित्य मामे वैशत्य संशयम, सारा कुल, आफ्नो कुललाई पनि साथमा लिएर ऊ मेरो धाम प्रस्थान गर्दछ, मलाई प्राप्त गर्दछ उसले। ऊ मात्रै होइन, 21 कुलको पिँढीको मोक्ष भएर जान्छ जसले पुरुषोत्तम मासको व्रत आराधना गर्दछ यदि भने। भगवान स्वयं भन्नुहुन्छ, हेर्नुहोस् त, उसले त आफू पनि र आफ्ना कुलहरूलाई पनि मोक्ष प्रदान गर्न सफल बन्दछ। मामुपेत्युत संसारम जन्म मृत्यु भयाकुलम, मेरो त्यो धामलाई प्राप्त गर्दछ। पुनर्याति न मानव, भगवान भन्नुहुन्छ फेरि आवागमनको चक्रबाट मुक्त हुन्छ। कति राम यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम यदि छन्दो वच सत्यम असत्यम जायते कथं। भगवान भन्नुहुन्छ मेरो धामलाई त वेदले पनि, छन्दले वेदले पनि वर्णन गरेको छ, अनेक प्रकारका शास्त्रले वर्णन गरेको छ। जुन धाममा जुन गइसकेपछि पुनः त्यो जीव फर्किएर यो संसारमा कहिले पनि आउँदैन भनेको छ र वास्तविक कुरा हो। र पुरुषोत्तम मासको व्रत गर्नेवाला व्यक्ति र यसको अनुष्ठानलाई स्वीकार गर्नेवाला व्यक्ति र मेरो भक्ति मेरो पूजा गर्नेवाला व्यक्ति कहिले पनि आवागमनको चक्रबाट मुक्त हुँदैन भन्ने शङ्का नै छैन। त्यो आवागमनको चक्रबाट मुक्त हुन्छ भनेर भगवान स्वयं भन्नुहुन्छ। त्यसै कारणले मदाराधनतो विष्णु मदीयाराधनं प्रियं मद्भक्त कामना दाने विलम्बेहं कदाचनः। हे भगवान विष्णु, त्यसै कारणले मेरो आराधना जसले गर्दछ त्यसलाई म खाली हात कहिले पनि पठाउँदिनँ हे विष्णु। र पुरुषोत्तम महिना भनेको त्यस्तो महिना हो रहेको छ भनेर भगवान स्वयं यहाँ वर्णन गरेर सुनाउनुहुन्छ। अनि भन्नुहुन्छ या एतस्मिन् महामूढा जपदान विवर्जिता सत्कर्म स्नान रहिता देवतीर्थ द्विज दूषकाः। र मेरो भक्ति गर्नाले, पुरुषोत्तम मासको व्रत गर्नाले भक्तहरू जो जपबाट दानबाट विवर्जित हुन्छन् त्यस्ता भक्तहरू पनि पवित्र हुन्छन्। र अर्को कुरा, पुरुषोत्तम मासमा यो महिनामा जसले दान गर्दैन, पुण्य गर्दैन, धर्म गर्दैन, व्रत गर्दैन, ब्रह्मचर्यलाई चाहिँ स्वीकार गर्दैन, ब्रह्मचर्य व्रतलाई पालना गर्दैन भने त्यस्ता व्यक्तिहरू कहिले पनि पवित्र बन्न सक्दैनन्, उनीहरूले मनोवाञ्छालाई पूर्ण गर्न सक्दैनन्। र ती व्यक्तिहरू जायन्ते दुर्भगा दुष्टा परभाग्योपजीविन, जसले चाहिँ पुरुषोत्तम मासको व्रत यदि गर्दैन भनेदेखि ती व्यक्तिहरू पापी हुन्, ती व्यक्ति पापी हुन्। उनीहरू के हुन्छन्? परभाग्योपजीविन, ती अर्काको भाग्यमा बाँच्नेवाला हुन्छन्, आफ्नो भाग्यलाई सजग बनाउन कहिले पनि सक्दैनन्। जसले पुरुषोत्तम मासको व्रत गर्दैन यदि भने, पुरुषोत्तम महिनाको उपेक्षा गर्दछ, स्वीकार गर्दैन भने ती व्यक्तिहरू अर्काद्वारा बाँच्नेवाला हुन्छन्, आफ्ना खुट्टामा आफै उभिनेवाला कहिले हुँदैन, अर्काको सहारामा बाँच्नेवाला हुन्छन्। यहाँभन्दा नराम्रो कुरा के हुन्छ र सज्जन, हेर्नुहोस् त। त्यसैले नाचरिष्यन्ति ते धर्म ते सदाचारता निलया पुरुषोत्तम मासाद्य वर्षे वर्षे तृतीयके। भगवान भन्नुहुन्छ श्रीकृष्ण, 3-3 वर्षमा एकचोटि आउने, 32 महिनादेखि उता लागेपछि आउने यो पुरुषोत्तम महिनालाई जसले उपेक्षा गर्दछ भने त्यो व्यक्ति त नरक अवश्यमेव जान्छ, त्यसले नरक जानुपर्छ। इह लोके महादुःखम, यो लोकमा त उसले महादुःख भोग्नै पर्छ र अर्को जन्म जन्मान्तरमा पनि वो दारिद्र्य, दुःख, पीडा, रोगी, पीडित रोगी भएर यो संसारमा आउने गर्दछ र उसले दुःखै दुःख भोग्नु पर्दछ। त्यसै कारणले ते कथम सुखमेदन्ति एषा मज्ञानतो गत श्रीमान पुण्यतमो मासो मदीयं पुरुषोत्तम। त्यसैले सुखको परिकल्पना गर्नेवाला व्यक्तिले, सुखको इच्छा गर्नेवाला व्यक्तिले किन चाहिँ गर्दैनन् त पुरुषोत्तम मासको व्रत, पुरुषोत्तमको पूजा आराधना अवश्यमेव गर्छन्। र त्यसैले अज्ञानताका कारणले यो कर्म गर्नु कहिले पनि हुँदैन, मानवको जन्म जन्मान्तर बिग्रिएर जान्छ यी भनेर भगवान भन्नुहुन्छ। याश्रिय सुभगा सुख पुत्र शुभ सौभाग्य हेतवे पुरुषोत्तमे करिष्यन्ति स्नान दानार्थकाधिकम। जो नारी, जो महिलाहरू, जो नारीहरू हुनुहुन्छ, नारीहरूले आफ्नो जीवनलाई सुरक्षित बनाउनका लागि, आफ्नो जीवनलाई उत्तम बनाउनका लागि र नारी जीवनलाई सुखमय बनाउनका लागि चाहिँ र सन्तान प्राप्तिका लागि, सौभाग्य प्राप्तिका लागि, वैधव्य दोषबाट मुक्त हुनका लागि ती नारीहरूले पनि पुरुषोत्तम मासको व्रत गरून् हे विष्णु भनेर भगवान विष्णु भन्नुहुन्छ। र दुःखलाई, पीडालाई, मानसिकतालाई, मनमा आएका अनेक प्रकारका अशान्तिलाई, व्यवहारिक झमेलालाई, किनकि माताहरूका दुःख जीवनमा अत्यन्त पीडा हुने गर्दछ। दुईटा पीडाले माताहरूलाई निरन्तर रूपमा सताउने गर्दछ सज्जन, एउटा मानसिक पीडा, अर्को शारीरिक पीडा। व्यवहारिक कुराले, मानसिक पीडाले पनि माताहरूलाई निरन्तर रूपमा सताइरहेको हुन्छ र अर्को कुरा शारीरिक पीडा पनि अत्यन्त धेरै सहनुपर्छ माता दिदीबहिनीहरूले। त्यसैले यी दुईटै पीडाबाट मुक्त हुनका लागि भगवान पुरुषोत्तमको पूजा आराधना, भक्ति श्रद्धा अनिवार्य रूपमा गर्नुपर्छ। यो मैले भनेको होइन, यहाँ भगवान श्री कृष्ण स्वयं भन्दै हुनुहुन्छ। हेर्नुहोस्, त्यसै कारणले गर्दा ती नारीले पुरुषोत्तमको मासमा बिहान उठेर स्नान गर्ने, पूजा गर्ने, आराधना गर्नाले त्यो सबै कुरा प्राप्त हुने गर्दछ। र पुरुषले पनि यदि ती कर्म गर्दछन् भने पत्नी मात्रै होइन, उसले धर्म पत्नी प्राप्त गर्दछन्। पत्नी प्राप्त गर्ने त संसारमा धेरै हुन्छन् सज्जन, तर धर्मपत्नी प्राप्त गर्नेवाला व्यक्ति प्राय हुँदैन, प्राय गाह्रो विषय हो यो विषय भनेको। त्यसै कारणले गर्दा धर्मपत्नी प्राप्त गर्ने त धेरै भाग्यशाली महापुरुष पुरुष हुन्छन् सज्जन, यो यथार्थ कुरा हो। त्यसै कारणले धर्मपत्नी प्राप्ति गर्नका लागि पुरुषोत्तम मासको व्रत अवश्यमेव गर्नुपर्दछ। आफ्नो अनुकूलता विचार गरेर होइन कर्म गर्ने वाली, कुल परम्परालाई ध्यान राख्ने, केवल सम्पत्ति र सुख भोगका लागि मात्रै जीवनयापन गर्ने होइन, आफ्नो चाहिँ कर्तव्यलाई बुझेर कर्म गर्ने वाली नारी जीवन सङ्गिनी प्राप्त गर्न त धेरै गाह्रो पनि भइरहेको छ। आजको समाजले त्यस्तो देखिरहेको छ। पहिले पहिलेको र आजको समय अर्कै भइसकेको छ। त्यस्तो देख्दा बडा दुःख लाग्छ हृदयमा। तर यदि पुरुषले पनि सुख शान्तिलाई प्राप्त गर्न चाहन्छन्, दाम्पत्य जीवनलाई बलियो बनाउन चाहन्छन् यदि भने उनीहरूले पनि के गरून्? पुरुषोत्तम मासको व्रत गरून्, पूजा आराधना गरून्, भक्ति गरून्। यी कुराहरू र पुरुषोत्तम मासको पूजा आराधना भक्ति गर्नाले मानवका सबै समस्याको समाधान भएर जान्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ। त्यसै कारणले एनाह मर्चितो भक्त्या मासेस्मिन् पुरुषोत्तमे धनपुत्र सुखम भुक्त्वा पश्चात गोलोकवास भाग। जसले मेरो पूजा आराधना गर्छ यो महिनामा, यो पुरुषोत्तम महिनामा मेरो भक्ति गर्छ भनेदेखि उसले धन पुत्र सुख प्राप्त गर्दछ र यस पुत्र छोरा छोरी बन्धु बान्धव इष्टमित्रले घेरिएर सुख शान्ति सौभाग्यलाई प्राप्त गरेर पश्चात गोलोकवास भाग, त्यस पश्चात उसले गोलोकधामलाई प्राप्त गर्दछ, गोलोकवासी बन्दछ त्यो भक्त भनेर, मलाई प्राप्त गर्दछ भनेर भगवान स्वयं भन्नुहुन्छ। र ममा गया जना सर्वे पूजयिष्यन्ति मामकं सर्वेषामपि मासाना उत्तमोयं मया कृतः। त्यसैले यो महिनालाई मैले सबैभन्दा उत्तम महिना बनाएको छु र भक्त सज्जन महानुभावहरूले अवश्यमेव यो महिनाको पूजा गरून्, मेरो आराधना गरून्, उनीहरूका हर प्रकारको समस्याको समाधान हुनेछ। भगवान भन्नुहुन्छ, अतस्त मदिमासस्य चिन्तां त्यक्त्वा रमापते गच्छ वैकुण्ठमतलं गृहीत्वा पुरुषोत्तमम्। यति कर्म गरिसकेर भगवान रमापति लाई भगवानले भन्नुभयो, हे रमापति, हे भगवान नारायण, अब हजुर जानुहोस् यी मलमासलाई साथमा लिएर। मैले यति कुरा भने र आजदेखि उपरान्तै उत्तम महिनामा भनेर मानिनेछन्, पुरुषोत्तम मास भनेर यिनी चिनिनेछन्। र हजुरको पनि यो महिनाका कारणले गर्दा हजुरको पनि यश कीर्ति पुण्य सारा संसारमा बढ्नेछ भनेर भगवान श्रीकृष्णले भगवान विष्णुलाई भन्नुभयो। यता भगवान नारायणले नारदजीलाई बताउँदै हुनुहुन्छ, नरनारायणले इति रसिक वचो निशम्य विष्णु प्रबल मुदा परिगृह्य मासमेनं नवजलदरुचं प्रणम्य देव झडिति जगाम निजालयं खगेन। इति रसिक वचो निशम्य विष्णु, भगवान श्रीकृष्णका वचनलाई सुनेर अत्यन्त प्रसन्न भएर, त्यहाँभन्दा प्रसन्न हुने अरू कुनै विषय छैन, त्यस्तो प्रसन्न भएर अधिमासलाई, अधिक मासलाई, तिनै पुरुषोत्तम मासलाई, अब त अधिक मास भन्न मिलेन, भगवानले नाम दिइसक्नुभयो, ती पुरुषोत्तम मासलाई साथमा लिएर अनि गरुडमाथि सवार भएर भगवान विष्णु वैकुण्ठ लोक प्रस्थान गर्नुहुन्छ भनेर यहाँसम्मका प्रसङ्गहरूलाई श्रवण गराउनुहुन्छ सातौं अध्यायको कथा प्रसङ्गमा सज्जन। अब त्यहाँभन्दा उता पुरुषोत्तम मासको व्रत ककलले गर्नुभयो, ककलले पुण्य प्राप्ति गर्नुभयो, मनोइच्छालाई पूर्ण गर्नुभयो, ती विषयमा अगाडि आठौं अध्यायमा चर्चा गरिएको छ। 8-9 अध्यायमा अब त झन् साह्रो मिठा मिठा कथा प्रसङ्गहरू आउँदैछन् पुरुषोत्तम मासको कथामा, सुनौ सुनौ लाग्ने खालका हाम्रा जीवन उपयोगी कथाहरू, जीवनलाई सुधार्ने खालका कथा प्रसङ्गहरू, हाम्रा प्रत्येक समस्याको समाधानलाई गर्नेवाला कथाहरू अब आउँदैछन्। ती प्रसङ्गहरू हामी अवश्यमेव श्रवण गर्नेछौँ भोलि बिहानदेखि उताका प्रसङ्गहरूमा सज्जन। र आजको कथा प्रसङ्गलाई पनि हामी यहीँ विश्राम गर्दछौँ। र पिटी शान्तिराम नेपाल यो युट्युब च्यानललाई हजुरहरूले सेयर, सब्सक्राइब र लाइक पनि गरेर पुण्यको भागीको बन्नुहुनेछ भन्ने यिनै कामनाका साथमा, सबै सबैको कल्याण होस् भन्ने यिनै कामनाका साथमा मेरा वाणीलाई विश्राम दिन्छु। हरि ओम तत्सत।